नमस्कार, लोकान्तर.कमको प्रस्तुति लोकान्तर बिजनेस सोमा यहाँहरूलाई स्वागत छ। म मनिषा अवस्थी। यस कार्यक्रममा हामी विकास निर्माण तथा नेपालको अर्थतन्त्रसँग जोडिएका विविध विषयमा छलफल तथा बहस गर्ने गर्छौँ। हाम्रो स्टुडियोमा सम्बन्धित व्यक्तित्वलाई बोलाएर हामी बहस गर्छौँ। आज हामी एउटा फरक विषयवस्तुसहित उपस्थित भएका छौँ। सरकारले करिब 13 वर्ष अगाडि ल्याएको एउटा आयोजना, एउटा योजना बनाएको अवधारणा बाहिरी चक्रपथको आयोजनाको काम अगाडि बढ्ने दिशामा हामी अगाडि बढिरहेका छौँ। खास गरी सहरी व्यवस्थापन र विकास, व्यवस्थित विकास निर्माणका लागि यो आयोजना अगाडि बढाइएको हो र यसको कामहरू अब कसरी अगाडि बढ्छ आज हामी यो विषयमा छलफल गर्छौँ। छलफलका लागि हामीसँग उपस्थित हुनुहुन्छ बाहिरी चक्रपथ विकास आयोजनाका प्रमुख दीपक श्रेष्ठ। स्वागत छ कार्यक्रममा।
धन्यवाद छ तपाईँलाई।
बाहिरी चक्रपथको काम कसरी अगाडि बढ्दैछ, कसरी अगाडि बढ्छ अब?
अब अहिले हामीले कसरी अगाडि बढ्छ भन्दाखेरि फर्स्ट अफ अल त हामीले अहिले भर्खर मन्त्री परिषदबाट हाम्रो जुन डिपिआर थियो त्यो स्वीकृत भयो। अब यस पश्चात कानुनी रूपमा के हुन्छ भने जग्गा प्राप्ति गर्नुपर्ने हुन्छ। त्यो जग्गा प्राप्ति गर्न हामी सूचना निकाल्छौँ होइन। त्यो सूचना 35 दिनको सूचना निकालेपछि हामी चाहिँ रोक्कामा जान्छौँ। त्यो चाहिँ किनभने जग्गा प्राप्ति ऐनले के भन्छ भने कुनै पनि हामीले विकास काम गर्ने बेलामा त्यो ठाउँमा काम गर्नुलाई त्यो प्राप्त नगरिकन हामी प्रवेश गर्न पाउँदैनौँ त्यो जग्गामा। भनेपछि हामीले त्यो जग्गा रोक्का गरेपछि हामी त्यसपछि बल्ल हामी त्यो ठाउँमा चाहिँ काम गर्न पाउने भयो। र त्यो हामी के सूचना निकाल्छौँ भने कसैलाई यो बाहिरी चक्र बनाएको र जग्गा एकीकरण आयोजना मार्फत बन्ने भएकोले गर्दाखेरि त्यहाँ कसैले चाहिँ चित्त नबुझेको छ भने उहाँहरूले हामीलाई यति दिनभित्र 35 दिनभित्र हामीलाई जानकारी गराउने भनेर एउटा सूचना निकाल्छौँ। र त्यो भनेको चाहिँ के भने त्यो जग्गा धनीहरूले चाहिँ यसमा सहमति नभएको कुराहरू आफ्नो अभिव्यक्तिहरू पेस गर्छन्। त्यसपछि हामी के गर्छौँ भने उपभोक्ता समितिहरू, युजर्स कमिटी भन्छौँ होइन, त्यही लेभलको त्यो प्रत्येक किलोमिटर हामी बनाउने भन्ने छौँ र प्रत्येक किलोमिटर युजर्स कमिटी हुन्छ र प्रत्येक नगरपालिकामा हाम्रो छ भने व्यवस्थापन उपसमिति हुन्छ। त्यो व्यवस्थापन उपसमिति चाहिँ मेयरको अध्यक्षतामा हुन्छ। र अब यहाँ अहिले हामीले बन्न लागेको सतुङ्गलदेखि चोबारसम्मको यो चाहिँ किर्तिपुर र चन्द्रगिरी नगरपालिकामा पर्छ भनेपछि दुईवटा बन्ने प्रश्न देखियो र प्रत्येक किलोमिटर हामीले उपभोक्ता समिति पनि यसरी बनाउँछौँ। त्यो मार्फत हामीले काम गर्दै जाने हो। यसमा
यसअघि स्थानीयहरूसँग छलफल पनि भयो होला अब प्रारम्भिक चरणमा। त्यति बेला चाहिँ स्थानीयहरूको त्यो भनाइ अनि त्यो खालका समस्याहरू, स्थानीयबाट देखिने समस्याहरू चाहिँ कस्ता खालका देखिन्छन् प्रारम्भिक चरणमा?
हामीले छलफल पनि गऱ्यौँ धेरै होइन, पटक पटक गरेका छौँ। कति ठाउँमा विरोध हुन्छ, कति ठाउँमा समर्थन पनि हुन्छ। तर पनि मान्छेको धारणा के हुन्छ भने अहिले नै सहर अव्यवस्थित जुन देखिरहेछन् सबैले, त्यो अव्यवस्थित नहोस् भन्ने चाहिँ सबैको छ। किनभने त्यो भोग्नु पऱ्यो नि त, त्यहाँ पब्लिकले एकदमै सर्वसाधारणले भोग्नु परेको कारणले गर्दा यस्तो अवस्था नआओस् भनेर यो चाहिँ प्लान गरेर बनाउनु पर्छ भन्ने नै छ। जस्तो अब कसैले चाहिँ के भन्छ भने जग्गा सबै जाने भयो कि भन्ने डर एकजना हुन्छ भने, अब कसैले चाहिँ यो जग्गा एकीकरण आयोजना मार्फत बन्छ भने हामीलाई पैसा फिर्ता पाउने भन्ने पनि बुझ्नेहरू पनि केही हामी पाएका छौँ। नबुझेकोले चाहिँ के भन्छ भने बरु हामीलाई पैसा दियोस् भन्ने खालको मान्छेहरू पनि हामी भेट्यौँ। त्यो करिब करिब 10-20% जति हामीले पाएको छौँ। तर विभिन्न ठाउँमा विभिन्न तरिकाले प्रस्तुत भएको छ त्यस्तोमा। त्यसले गर्दाखेरि उनीहरूको चाहिँ अहिले जस्तो किर्तिपुरमा हामीले 2 वर्ष अगाडि पनि छलफल गरेको थियौँ, उनीहरू अहिले पनि welcome गरिरहेको छ, चाँडै आइदिनु पऱ्यो भनेर होइन। उनीहरूले चाहिँ अब यो अहिले चाहिँ जुन लोकल उनीहरूको सञ्जालहरू हुन्छ त्यस्तोमा हामीलाई पनि त्यहाँ समावेश गरेर छलफल गराउने होइन, ल चाँडै गर्नु पऱ्यो, कहिले हुन्छ भनेर जिज्ञासाहरू चाहिँ रहेको छ। त्यही भएर मैले चाहिँ यसलाई अलिकता पोजिटिभली लिएछौँ, हुन्छ भन्ने विश्वास पनि छ र अगाडि पनि हामी गर्छौँ। र उहाँहरूलाई धारणा मलाई लाग्छ यो हट्दैन। उहाँहरूलाई चाहिँ के लागेको रहेछ भने हाम्रो कला संस्कृतिहरू मासिन्छ कि भन्ने छ। त्यो कला संस्कृति हामी मासेर गर्दैनौँ। अनि पुरानो शैलीको जस्तै अब किर्तिपुरभित्र चाहिँ पुरानो शैलीको घर छ जुन चाहिँ अहिले नयाँ प्रविधिमा हेऱ्यो भने हामी भेट्दैनौँ। हामी नयाँ स्टाइलले बनाएको सहरहरू हेर्दाखेरि चाहिँ सिधा सिधा बाटो सबै 90 डिग्रीमा बनाउने जुन हामीले आइरन ग्रिड प्याटर्न भन्छौँ, त्यस्तो नभएर अब बन्ने सहरहरूमा हामी चाहिँ नेबरहुड प्याटर्न भन्छौँ, जो चाहिँ वरिपरि चाहिँ खाली जग्गा छोडेर बिचमै खाली जग्गा राख्ने अनि वरिपरि घरहरू बस्नु दिने, जसले गर्दा चाहिँ उनीहरूले एक आपसमा बिहान बेलुका भेट भएर कुरा गर्ने मौका पाओस् अनि नजिकपन हुन जान्छ भन्ने।
खास गरी अहिले अब यही छलफलका क्रममा चाहिँ तपाईँहरूले विभिन्न छलफल गर्नुभयो। यति बेला चाहिँ च्यालेन्जहरू चाहिँ अब यो बनाउँदाखेरि कस्ता खालका चुनौतीहरू देखा पर्छन् भन्ने लागिरहेछ?
मुख्य चाहिँ हाम्रो के छ भने अलिकता हामीले स्टडी गरेको पिरियड र अहिले हामीले जुन गऱ्यौँ यो पिरियड ग्याप भएको कारणले चाहिँ बस्तीहरू बसेको छ होइन, केही बस्ती बसेछ, त्यो घरहरू बनेको कारणले गर्दाखेरि हामीलाई अलिक गाह्रो हुन्छ र त्यसलाई हामीले कसरी हटाउने त भन्ने छ। र पहिलेको प्लानमा त्यो घरहरू यदि सडकमा परेको छ भने हामीले त्यसलाई भर्सक कसैलाई पनि उठीबास नगराउने हाम्रो उद्देश्य त्यो छ, किनभने ल्यान्ड पुलिङले कसैलाई पनि उठीबास गराउँदैन र उनीहरूलाई भर्सक हामी प्लान डिजाइन अलिकता परिवर्तन गरेर हुन्छ कि होइन भने हामी उनीहरूलाई परिवर्तन गराएर पनि त्यो घर हामी सेभ गर्छौँ र गर्नै नसक्ने अवस्था आयो भने मात्रै हामी उनीहरूलाई चाहिँ मुआब्जै दिएर हामी दिन्छौँ र उनीहरूलाई त्यो जग्गा किन्ने मौका पनि हामी दिन्छौँ। त्यहाँ उनीहरूको प्रायोरिटीमा पर्छ, किनभने हाम्रो उद्देश्य चाहिँ त्यो क्षेत्रमा उसले जग्गाको योगदान गरेको छ भने उसले जग्गा पाउनुपर्छ भन्ने छ।
जस्तो नि अब यो जग्गा प्राप्तिको सन्दर्भमा चाहिँ बेला बेला चाहिँ स्थानीय र सरकारबिच चाहिँ टकराव विभिन्न आयोजनाहरू देख्दाखेरि चाहिँ देखिया छ। यो चाहिँ अब अहिलेको यहाँ चाहिँ ल्यान्ड पुलिङ सिस्टम पनि भनेको छौँ। यो ल्यान्ड पुलिङ सिस्टम चाहिँ पब्लिकले बुझ्ने भाषामा चाहिँ के हो यो चाहिँ?
यो जग्गा यो चाहिँ ल्यान्ड पुलिङ भने चाहिँ अङ्ग्रेजीमा हामी भन्यो भने अलिक प्रष्ट नभएको हुनसक्छ, तर जग्गा हामी यो एकीकृत जग्गा विकास आयोजना हामीले नेपालीमा भन्ने गर्छौँ। त्यो भन्नुको चाहिँ छरिएको जग्गाहरू जो नमिलेको जग्गाहरूलाई एकै ठाउँमा ल्याउने र विकसित घडेरी बनाएर हामीले फिर्ता दिने हो। त्यसो गर्दा के हुन्छ भने बाटोघाटोहरू पनि आउँछ। बाटोको लागि चाहिँ करिब करिब हामीले 20 देखि 25% छुट्याउने गरेछौँ र अहिले नियमै के बनाइदिएको छ भने यो भुइँचालो गइसकेपछि सन् 2015 को जुन भुइँचालो गयो त्यसपछि चाहिँ यस्तो जग्गा आयोजनाहरूमा 5% जग्गा खुला क्षेत्र राख्नुपर्ने भन्ने छ प्रावधान। त्यो भनेको कारणले गर्दाखेरि पनि हामीले खुला क्षेत्र पनि छोड्छौँ 5% र त्यो क्षेत्रको विकास गर्नु पर्यो भने अब हामीले चाहिँ यो रिजर्भ प्लट अथवा सेल्स प्लट बिक्री जग्गाहरू छुट्याउने गर्छ। त्यो चाहिँ करिब करिब 6 देखि 7% हामी छुट्याउँछौँ। त्यो पछि डेभलप गरिसकेपछि हामी त्यसलाई बेचेर अनि हामी गर्छौँ। भनेपछि त्यहाँ जग्गा उठीबासै हुनुपर्ने भयो भने पनि हामी त्यसलाई केही न केही रकम थपेर भए पनि उसले थप्ने हिसाबले सरकारी मूल्यमा परल रेटमा चाहिँ उसले किनेर उसलाई त्यहाँ हामी बसाउने व्यवस्था हामी गर्छौँ। त्यो चाहिँ कति पर्छ, कति कुन जग्गालाई कति काट्ने होइन, अनि त्यसपछि कुन जग्गाको भाउ कति राख्ने भन्ने कुरा चाहिँ अघि मैले भने जस्तै उपभोक्ता समितिसँग हामी छलफल गर्छौँ। त्यो चाहिँ विस्तृत छलफल गरेर मात्रै निस्किन्छ।
यो खास गरी मुआब्जाका क्रममा चाहिँ मैले अघि भने नि विवादहरू देखिरहन्छन्। यो विवादहरू चाहिँ कसरी सल्टाउने अथवा कसरी गर्ने भन्ने छ, यो आयोजनाको केही योजनाहरू त होला नि।
हाम्रो मुख्य जग्गा आयोजनाहरूमा हामीले मुआब्जा दिनु पर्दैन भन्ने छ। मुआब्जा नदिइकन हामी काम गर्ने हो। अहिलेसम्मको जति भ्यालीमा भयो त्यो मुआब्जा बिनै हुन्छ। त्यही भएर अहिले चाहिँ हाम्रो चुनौती नै भनेको के छ भने यो रिङ रोडमा परेका घरहरूलाई चाहिँ विस्थापित भने कसरी गर्ने भन्ने र त्यसको लागि हामीले उनीहरूलाई विस्थापित हुनु पर्दैन र अन्य क्षेत्रमा हामी उनीहरूलाई जग्गा नै दिन्छौँ, जग्गाको सट्टा जग्गा नै दिन्छौँ, घरको चाहिँ हामी मूल्याङ्कन गरेर पैसा दिन्छौँ भन्ने छ। अब 50 मिटर बाटो भइसकेपछि 50 मिटर त घरहरू परेको खण्डमा उसलाई अर्को ठाउँमा हामी जग्गा दिन्छौँ र घरको परल मूल्य पनि हामी दिन्छौँ कति छ होइन, अरू सरकारी रेट हामीले तय गर्छौँ, त्यही अनुसार चाहिँ हामी दिन्छौँ। भनेपछि अब जग्गा विकास आयोजनामा जुन अन्य अहिले हामीले गरिरहेछौँ र अहिले यो बाहिरी चक्रपथको जग्गा आयोजना चाहिँ अलिकता फरक हुन जान्छ। किन भन्दाखेरि अहिलेसम्मको जग्गा आयोजनामा नेपाल सरकारले पैसा लगानी गरेको छैन। पैसा लगानी चाहिँ उसले यो कोषबाट चाहिँ यो सिड मनी भन्छौँ, जो चाहिँ सुरुवात गर्नको लागि पैसा दिने गरेको, त्यो पनि 5% ब्याजमा उसले दिन्छ होइन, गभर्मेन्टले दिन्छ, काठमाडौँ उपत्यका विकास प्राधिकरण दिन्छ। त्यो पैसा चाहिँ डेभलप प्लटहरू बेचिसकेपछि आउने भयो। अब मुआब्जाको केसमा के हुन्छ भने हामीले त्यो मुआब्जा नदिकन उसलाई जग्गा फिर्ता गर्नुपर्ने हुन्छ र थोरै जग्गा कटोस् र फिर्ता गर्नु परोस् भनेर यो बाहिरी चक्रपथ आयोजना चाहिँ सडक बनाउने काम चाहिँ नेपाल सरकारले गर्ने भनेर अहिले केही पैसाहरू हामीहरू विकास आयोजनालाई छुट्याइदिइरहेछ र यो त्यसले गर्दा के हुन्छ भने उनीहरूको जग्गा कम कट्टा हुन्छ र मुआब्जा पनि थोरै दिनुपर्छ भन्ने छ यसमा चाहिँ।
यी सबै गरिसकेपछि बाहिरी चक्रपथ 72 किलोमिटर यो चाहिँ कस्तो बन्छ, कसरी बुझ्ने, कस्तो खालको बन्छ यो चाहिँ?
अब यसरी अहिले हामी परिकल्पना गर्नुपर्दाखेरि यो अहिले हामी हेरौँ न, अहिले एट प्रेजेन्ट एक्जिस्टिङ जुन छ चक्रपथ वरिपरि अस्तव्यस्त सहरहरू देखिन्छौँ। त्यो चाहिँ त्यति बेला हामीले परिकल्पना गर्न सकेनौँ कि रिङ रोडको वरिपरि हामीले चाहिँ व्यवस्थित सहर गर्नलाई अहिले नै गर्नुपर्छ भनेर, किन जनसङ्ख्या कम थियो। र अब चाहिँ हामीले चाहिँ व्यवस्थित सहरीकरण गर्ने भनेर, जसले गर्दाखेरि चाहिँ बाहिरी चक्रपथको वरिपरि हामीले 250 मिटरको बाहिरी चक्रपथ बन्छ भने 250 250 दुवैतिर हामी चाहिँ लिएर यसलाई चाहिँ व्यवस्थित सहर बनाउने, जहाँ चाहिँ ओपन स्पेस रहन्छ, मान्छेहरू चाहिँ केटाकेटी खेल्ने, बुढाबुढीहरू आउने र बाटो चाहिँ सुचारू होस् भनेर 11 मिटर, 8 मिटर, 6 मिटरको बाटाहरू बन्छन्। पहिले चाहिँ 4 मिटरको बन्थ्यो भने अहिले हाम्रो म्यान्डेटरी भएछ मिनिमम कम्तीमा पनि 6 मिटरको बाटो हुनुपर्छ भन्ने। त्यसले गर्दा यो खुला इन्भाइरोमेन्टले पनि प्रेजेन्ट हुने र वायु प्रदूषणमा पनि कम गराउने, किनभने हाई स्पिडको गाडीहरू 50 मिटरमा जाने र रेसिडेन्सियल एरियामा त्यो किसिमले थोरै जाने। र अर्को मुख्य भन्दा यसलाई चाहिँ हामी गऱ्यौँ भने हाम्रो यहाँको पपुलेसनहरू चाहिँ त्यहाँ हामी समावेश गर्न सक्छौँ होइन। एटलिस्ट अहिलेको हेऱ्यो भने 10% हामीले चाहिँ जग्गा आयोजनामा दिइरहेछौँ। भनेपछि त्यसले गर्दाखेरि यहाँको पपुलेसनलाई पनि हामी त्यहाँ बसोबास गर्ने। अब बाहिरबाट आउने मान्छेहरूलाई अहिले के छ भन्दाखेरि घर कहाँ किन्ने, कुन ठाउँमा किन्ने, कहाँ सस्तो पाउँछ भन्ने आइडिया पनि हुँदैन। र यस्तो आयोजनाहरूमा सम्पर्क गऱ्यो भने चाहिँ जग्गा बेच्नेहरू, डेभलप प्लटहरू लिन पनि सजिलो हुने होइन, सस्तो मूल्यमा नि पाउने र उसले चाहिँ यो म ठगेको छु भन्ने भान पनि नहुने, यो चाहिँ सजिलो हुन्छ भन्ने मलाई लागेको छ यसको।
अहिले अब यो चक्रपथ निर्माणको क्रममा चाहिँ ल्यान्ड पुलिङ सिस्टमबाट हामी अगाडि बढिरहेछौँ। यसका लागि सुरुमा हामीले बजेट चाहिँ कहाँबाट ल्याउने, कति लगानी लाग्छ, यो विषयमा चाहिँ अनुमानित रूपमा चाहिँ के छ?
अहिले यो हाम्रो जुन सतुङ्गलदेखि चोबारसम्मको 6.67 किलोमिटर हामीले बनाउन लागेकोलाई चाहिँ हाम्रो अनुमानित रकम चाहिँ 6 अरबको छ।
हजुर
त्यो 6 अरबमध्ये रिङ रोड पनि बनाउने भन्ने छ, भित्रको बाटो पनि छ। त्यसको लागि सुरुवात गर्न चाहिँ नेपाल सरकारले अहिले हामीहरूलाई 5 करोड रकम दिएको छ अहिले सुरुवात होइन।
हजुर हजुर।
अब त्यहाँ के छ भने अन्य प्रोजेक्टहरूमा चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणले सिड मनी दिने गर्छ, यहाँ चाहिँ नेपाल सरकारले प्रोजेक्टलाई नै पैसा दिइरहेछ। जुन चाहिँ प्रोजेक्टको पैसा भनेको अब त्यहाँ तलब खाने पनि हुन्छ कर्मचारीलाई, त्यो उसको लागि पनि गभर्मेन्टले सहयोग गर्ने भयो। पहिले चाहिँ उतैबाट आउँथ्यो, जग्गा धनीहरूकैबाट निस्किन्थ्यो भने यहाँ चाहिँ गभर्मेन्टले चाहिँ सहयोग सिड मनी त्यसरी सुरुवात भइरहेछ। यसमा चाहिँ अब अलि मेन अब यो चक्रपथको 50 मिटरको बाटो बनाउने पनि नेपाल सरकारले नै तय गर्ने भएकोले गर्दाखेरि त्यहाँको जनताहरूलाई पनि मलाई लाग्छ अलिक व्यवहारहरू कम पर्दै जान्छ। हामी
यसको टोटल लगानीको अनुमानहरू चाहिँ के छ?
अब यो अहिलेको 6 अरब भनेपछि अब यो 1/10 जस्तो हो, किन 70 किलोमिटर होइन करिब भनेपछि यसलाई 10 गुणा भनौँ न 60 अरब त त्यत्तिकै पुगिसक्यो नि होइन, डबल हामीले 10 गुणा गरे पनि त्यो भन्दाखेरि यो चाहिँ खरबमा नाग्छ, किनभने हामीले चाहिँ अझै आधुनिक बनाउनु पर्ने होला होइन। त्यसले गर्दाखेरि विभिन्न ठाउँमा चाहिँ अब गर्दाखेरि 100 अरब जस्तै पुग्न जान्छ।
अब अवधि चाहिँ, समयावधि चाहिँ कति समयसम्म हामी सकाउँछौँ यो कामहरू चाहिँ?
यो हाम्रो प्रोजेक्टलाई चाहिँ अहिले टार्गेट हामीले जुन 6 किलोमिटर छ यसलाई चाहिँ 5 वर्षमा सक्ने भनेको छौँ र अवधारणा लिनलाई हामीले झन्डै 10 वर्ष लागिसकेको छ होइन। र नेपाल सरकारले बजेट पनि समयमा दियो र हामीले काम गर्नु पायो भने यो 5 वर्षमा हामी सकेर लिएर जाने भनेको छौँ। र अहिले सुरुमा चाहिँ के गर्छौँ भने सूचना चाहिँ हामीले 2 वर्षसम्म चाहिँ रोका गर्ने हुन्छ। त्यो 2 वर्षमा रोका गरेको सकिएन भने मात्रै हामी अरू थप फेरि गर्नुपर्ने हुन्छ, प्रोजेक्टको अवधि थप्ने हुन्छ। र इनिसियल्ली हामीले 2 वर्षको रोका गर्छौँ र पछि फेरि 3 वर्षको थप्नुपर्ने हुन्छ।
अब यो थुप्रै आयोजनाहरू बन्ने र समयावधि थपिने यो पृष्ठभूमिमा हामी बाहिरी चक्रपथको आयोजना चाहिँ समयमै सकिन्छ भन्नेमा चाहिँ जनताहरू कसरी विश्वास गर्ने?
यो तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो होइन। अहिलेसम्म हेऱ्यो भने यहाँसम्म आउनुलाई हामीलाई 13 वर्ष लाग्यो होइन। तर हामी चाहिँ अहिले किनभने अहिलेको गभर्मेन्टै स्ट्रङ होइन, बलियो सरकार बस्छ, सरकारको चाहना पनि सक्नेमा छ र बजेट पनि निकासा गरिरहेको छ होइन। अहिले हामीलाई 5 करोड त यो सुरुवात गर्नलाई दिएछ, हामीले इनकेस सुरु गऱ्यौँ र असारसम्म काम गरिदियो भने हामीलाई 25 करोड पनि दिन्छौँ भनेर हामीलाई अर्थ मन्त्रालय हामीलाई भनिरहेछ भनेपछि मलाई लाग्छ गभर्मेन्टको तर्फबाट केही हामीलाई अप्ठ्यारो हुँदैन बजेटको लागि। अब अर्को पक्ष छ भने ल्यान्ड पुलिङ गर्दाखेरिको अघिको क्वेसन गर्नुभएको थियो नि मुआब्जा, यस्ता कुराहरूले चाहिँ क्रिटिकल भयो मात्रै डिले हुने हो। तर डिले भयो भन्दा त्यहाँ अड्किराखे पनि हामीले अरू ठाउँमा पनि काम गर्ने ठाउँ हुन्छ, हामी मिलाउँदै लिएर गएर यसलाई चाहिँ चाँडै सक्ने भन्ने अवधारणा हाम्रो छ एकदमै।
यसलाई डिलेमा नलाने, किनभने अब त एप्रुभ भइसक्यो, गभर्मेन्ट पनि स्ट्रङ छ। यही गभर्मेन्टको 5 वर्षको अवधिमा हामी यसलाई पनि सक्ने भन्ने हाम्रो छ।
भनेपछि अबको 5 वर्षमा हामी बाहिरी चक्रपथ बनेर एकदम सुन्दर काठमाडौँ, सुन्दर राजधानीको एउटा सपना अहिलेदेखि सजायो भने हुन्छ काठमाडौँवासी र नेपालीहरूले।
हो, यो बाहिरी चक्रपथको अंशको कुरा गर्नुपर्छ फेरि। यहाँले हामीले 72 किलोमिटर होइन कि अहिले हामीले चाहिँ 6.6 को गऱ्यौँ होइन। अब अर्को अंश हामी जस्तो त्यहाँ सतुङ्गलदेखि अब बालाजु सेक्टरको छ, त्यसको लागि फेरि हामी समय लिन्छौँ नि, किनभने यहाँ चाहिँ बाटो मात्रै बनाउने भए हामी सक्थ्यौँ। यहाँ त हामीले इन्टरनल्ली जनताको काम पनि हामी सँगसँगै लिएर जानुपर्ने हुन्छ। यो जग्गाको काम सँगसँगै लिएर जाँदाखेरि त्यहाँ चाहिँ हामी छलफल नभइकन, उनीहरूसँग सम्पर्क नगरिकन हामी केही पनि अगाडि गर्दैनौँ। त्यो भएर यसलाई चाहिँ समयअनुसार चाहिँ हामी सक्दो हामी चाँडै सक्ने भनेर लागेको छौँ।
एउटा कुरा नि, जस्तो आयोजनाको अवधारणा ल्याइन्छ, योजना बनाइन्छन् र लामो समय चाहिँ त्यो एउटा भित्रै फाइलमै अड्किरहेको अवस्था छ। यो बाहिरी चक्रपथको कुरा पनि 13 वर्षदेखि यही उल्झनमा रहिराख्यो। यो बिचमा चाहिँ किन अगाडि बढ्न नसक्या हो तपाईँले देख्दाखेरि चाहिँ?
मेरो विचारमा त के भने अघि तपाईँले भन्नुभएको थियो लाइन पुलिङ भनेर नै नबुझेको भन्छु कि जनताहरूलाई कि त
भनेको पहिलो कुरा चाहिँ सरकारका मान्छेहरूलाई नै बुझाउनै टाइम लाग्यो त्यो।
उनीहरूले त्यो बुझ्ने टाइम लाग्यो, किन उनीहरूले के छ भने बाहिरी चक्र बनाउँछ मुआब्जा दिनुपर्छ भन्ने एउटा अवधारणा भयो। अर्को हामी प्राविधिकहरूले नै सरल भाषामा त्यो पिपुलहरूलाई, त्यहाँको जनताहरूलाई तपाईँको जग्गा जाँदैन, हामी तपाईँलाई चाहिँ फिर्ता गर्छौँ भन्ने कुरा हामीले नै उनीहरूलाई बुझाउन सकेन कि होइन, त्यो एउटा पार्ट छ। अनि अर्को के भने त्यहाँको जनताले चाहिँ आफ्नो कल्चर, आफ्नो संस्कृतिहरू जुन छ त्यो उनीहरूको मठ मन्दिरहरू पो परेर ध्वस्त हुने हो कि, किन त्यहाँको त एकदमै यहाँ कम्युनिटीहरूमा चाहिँ मठ मन्दिर र उनीहरूको संस्कृतिसँग लिङ्केज छ काठमाडौँमा, त्यो चाहिँ नभत्कोस् नमासियोस् भन्ने धारणा एकदम प्रष्ट छ। हामीले कुरा गर्दाखेरि हामी त्यति चाहिँ चाहन्छौँ उनीहरूको केही पनि नहटोस् भन्ने, त्यो हामीले सम्झाउन सकेनौँ कि होइन। र अर्को चाहिँ के भन्दाखेरि यो पिरियडमा चाहिँ हाम्रो गभर्मेन्ट कुनै पनि थिर भएन, नौ नौ महिना सकिने। हामीले प्रत्येक सरकारमा गएर चाहिँ यो बाहिरी चक्रपथको यस्तो हो, यसलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर म आइसकेको एक वर्षमा नै 3वटा सरकार फेरियो, तिनटै सरकारलाई मैले यो रिक्वेस्ट गरेको थिएँ। पहिलेको मन्त्रीज्यूले सदर गरे पनि अर्को मन्त्रीज्यूले यो के हो भन्ने बुझ्ने टाइम लाग्यो।
भनेपछि राजनीतिक अस्थिरता आयोजना अगाडि, कुनै पनि आयोजना अगाडि नबढ्नुको एउटा प्रमुख कारण हो।
एउटा हो एकदम, किनभने अर्को एउटा के छ भने हाम्रो लोकल गभर्मेन्ट पनि थिएन।
अब चाहिँ स्थायी सरकार भए हुनाले समयमै अगाडि बढ्छ भन्नेमा विश्वस्त हुनुहुन्छ।
हेर्नुहोस् है, 20 वर्षसम्म हामीले हामी स्थायी ब्युरोक्रेटलाई स्थायी सरकार भने त्यो पब्लिकबाट आएको जनप्रतिनिधिहरू चाहिँ हामीसँग भएन। किनभने त्यहाँ चाहिँ गभर्मेन्टले के गरिदियो भने ब्युरोक्रेटलाई जिम्मा लगाइदियो नगरपालिकाहरू, अनि उसले चाहिँ के गर्छ त अब एकदम ठुलो जिम्मेवारी लिनै चाहँदैन, जहाँ चाहिँ उसलाई चाहिँ व्यवहार पढ्ने रिस्क हुने त्यस्तो काम गर्नै चाहँदैन ब्युरोक्रेटबाट। अब त्यो काम चाहिँ मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य यीहरू आयो भने उहाँहरूले चाहिँ जनताको लागि भने चाहिँ जस्तो पनि रिस्क लिएर पनि हामी काम गर्छौँ भन्ने छ। अहिले नै हेर्नु न, काठमाडौँको सडकहरू हामी चौडा गर्ने क्रममा जुन जिएलडी अनुसार हामी गर्दैछौँ त्यो पनि अहिलेको वडा अध्यक्षहरू हामी कहाँ आएर मेयर साहबहरू नै कति नगरपालिका मेयर साहब हामीलाई सहयोग गर्नु पऱ्यो, चिन्ह लगाइदिनु पऱ्यो, हामी चौडा गर्न जान्छौँ। अब हेर्नुहोस् है, हामीलाई त्यो सपोर्ट हुन्छ। त्यो भएर अहिलेको गभर्मेन्ट केन्द्रीय सरकार मात्रै होइन कि हाम्रो स्थानीय सरकार पनि बलियो छ अहिले, त्यो भएर चाँडै गर्नु पऱ्यो भनेर हामीले छलफल गरिरहेछौँ। अब हेर्नुहोस्, किर्तिपुर नगरपालिकामा बाहिरी चक्रपथबाट एउटा ल्यान्ड पुलिङ प्रोसेसबाट हामी गइरहेछौँ भने किर्तिपुर नगरपालिकाले स्वयंले आफ्नो अर्को ठाउँमा चाहिँ ल्यान्ड पुलिङबाट चाहिँ विकास गर्नु पऱ्यो भनेर अवधारणा हामीले चाहिँ फिजिबिलिटी स्टडी गरिरहेको छौँ। भनेपछि त्यति पोजिटिभ हुनुहुन्छ भन्नु खोजेको हामीले।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
Thank you,
समयमै यो बाहिरी चक्रपथ आयोजना सम्पन्न होस्, हामी यो शुभकामना दिन्छौँ। धन्यवाद समय दिनुभयो।
धन्यवाद, thank you. तपाईँलाई पनि अब बाहिरी चक्रपथबारे बोल्न समय दिनुभयो होला, यहाँलाई पनि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो दीपक श्रेष्ठ, बाहिरी चक्रपथ विकास आयोजनाका प्रमुख। उहाँसँग हामीले बाहिरी चक्रपथको निर्माण अब कसरी हुन्छ, कसरी अगाडि बढ्छ, स्थानीयहरूलाई कसरी कन्भिन्स गरिन्छ र अब त्यसको काम चाहिँ कति समयमा सकिन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी अर्को कार्यक्रममा अर्को कुनै विषयवस्तुका साथमा फेरि पनि उपस्थित हुन्छौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।